नबिल ब्याङ्कमा विनोद चौधरीको 55% लगानी छ र 350 करोड लगानीमा। आत्मकथा पढ्नु भएको छ कसैले विनोद चौधरीको? त्यो लाइट अफ गर्नुहोस् है, लाइट। उनले आत्मकथामा लेख्छन्, नबिल ब्याङ्कमा उनको 55% लगानी छ। करिब 350 करोड लगानीमा विनोद चौधरी एक्लैको 175 करोड लगानी हो। यो चाहिँ बुक अनुसार यो लगानी बढ्दै जान्छ। 70-71 सालमा नबिल ब्याङ्कले 65% नाफा बाँड्यो। 70-71 सालमा नबिल ब्याङ्कले आफ्ना सेयर धनीलाई, जसले त्यो कम्पनीको सेयर किनेको छ उनीहरूलाई हामी के भन्छौँ? सेयर धनी। 65% नाफा बाँड्यो। विनोद चौधरीको हातमा कति पर्यो? 130 करोड। त्यो जागिर खानेले 130 करोड पायो। 1 अर्ब 30 करोड भनेको यो जागिर खानेले पायो होला नि त, 1 अर्ब 30 करोड पाएन। ऊ त जागिर खाने हो। कसले पैसा पायो? विनोद चौधरीको हातमा मात्रै त्यति गयो। अरू सेयरधनी कति कति थियो त्यही अनुसारले बाँडफाँड भयो। नबिल ब्याङ्कमा पैसा गर्न जानु पर्यो विनोद चौधरी? पर्यो? परेन। पैसा गर्न जानु परेन। कतिजना कर्मचारी छन्, के के गर्दैछन्, आज कति पैसा उठाए, कति लोन दिए हेर्नु पर्यो? परेन। त्यो सबै कर्मचारीको काम हो। उसले लगानी गरेको छ, उसले प्रतिफल कति पायो, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। हो। त्यसैले पैसाका लागि काम कि पैसालाई काममा लाउने? पैसालाई काममा लाउने। अब हामी 175 करोड छ त हामीसँग, 75,000 छैन गोजीमा अहिले, तत्कालै निकालिहाल्न सकिँदैन। 175 करोडको त अहिले कुरा नगर्नु, कहिलेकाहीँ गोजीमा 750 रुपियाँ पनि हुँदैन। त्यसैले हामीसँग कति छ, क्षमतालाई चाहिँ बढाउनु पर्छ। शेयर बजार भनेको क्षमता अनुसारको लगानी गर्ने ठाउँ हो, त्यसलाई चाहिँ बढाउनु पर्छ। ल हेर्नुहोस्, यहाँ स्टुडेन्टहरू कोही हुन्छ भने विचार गर्नु सक्छ। 73 सालको कुरा हो। एकजना भाइले फोन गर्नुभयो मलाई, म काठमाडौँतिरै थिएँ, इटहरीतिरबाट फोन गर्नुभयो। एउटा कम्पनीको सेयर खोलेको थियो, फेसबुकमा मैले सेयर गरेको थिएँ होला सायद, अथवा कतैबाट उहाँले थाहा पाउनुभयो। भने सेयर के हामीले भर्न पाइन्छ कि पाइँदैन, लगानीको अवसर भनेको छ, मसँग त पैसा पनि छैन, पढ्दैछु भर्खर ब्याचलर फर्स्ट इयर पढ्दैछु, लगानी गर्न पाइन्छ कि पाइँदैन भनेर मलाई फोन गरेर सोध्नु। अनि मैले भने पाइन्छ। अब कतिबाट लगानी गर्ने त, पैसै छैन मसँग, ठुलो पैसा भनेदेखि त अब घरबाट पनि पत्याउनु हुन्न, किन जागिर भए पो पत्याउनु, आम्दानीको स्रोत केही छैन, कहाँ लगेर बिगार्ने हो कि फसाउने हो कि खाइदिने हो कि भन्ने डरै हुन्छ नि बाबालाई पनि। अब धेरै पैसा पर्दैन, जम्मा 5,000 रुपियाँ लाउनुहोस्। त्यतिखेर चाहिँ मिनिमम 5,000 चाहिँ हाल्नु पर्थ्यो। अहिले जस्तो 1,000मै सुरु गर्न पाइदिन्थ्यो, कुनै कुनैको 1,000मा आउँथ्यो। मिनिमम 5,000 चाहिँ हाल्नै पर्ने एउटा कम्पनीले सेयर खुलायो, महुली लघुवित्त भन्ने कम्पनीले। हेर्नुहोस्, महुली लघुवित्त भन्ने एउटा कम्पनीले सेयर जारी गर्यो। 73 साल वैशाखतिरको कुरा हो, कति पनि भएको छैन। अब उहाँले मैले भने जसरी नै सेयर हाल्नुभयो, 50 कितै हाल्नुभयो, तर उहाँलाई 10 किता पर्यो, 100को दरले पर्यो, जम्मा 1,000को सेयर पर्यो। ल हेर्नुहोस् है, अब अहिलेको जस्तो 15 दिनमै बेच्न पाइहाल्ने थिएन सिस्टम, अलिकति समय लाग्थ्यो, बाँडफाँड हुनै केही समय लाग्थ्यो। सेयर पर्यो परेन थाहा पाउनलाई कम्तीमा 2 महिना कुर्नु पर्छ। त्यो कुर्दा ओर्दा साउन लाग्यो, साउन लागेपछि बल्ल दोस्रो बजारमा आयो सेयर। अब सुरुमा जारी गरी फेरि किनबेच गर्ने ठाउँ चाहिँ कहाँ हो? दोस्रो बजार। अब यो सेयर खुलेकै दिन यति राम्रो कम्पनी थियो, यो 10 किता खुलेकै दिन जम्मा 100को दरले 1,000 मात्रै लगानी गरेको थियो।
यो 100को खुलेकै दिन 1656 पुग्यो। 100को कतिमा खुल्यो?
1656।
1656 पुग्यो। 10 किता हुनेको कति भयो ल हेर्नुहोस्, 1656 इन्टु 10 गर्दाखेरि 16,560 रुपियाँ त
1000।
बजारमा आएकै दिन, कम्तीमा 2 महिना 3 महिना पछाडि बजारमा कारोबार सुरु भएको पहिलो दिन नै कतिमा भयो? 1656मा बजार खुल्यो। त्यति राम्रो कम्पनी थियो। बढ्दै बढ्दै यो 2200 पुग्यो, बढ्दै बढ्दै 2200 पुग्यो। अब बेच्ने कि नबेच्ने भन्दैन थियो। अब त्यही बेला कम्पनीले नाफा घोषणा गर्यो, 50% बोनस भनेर। हेर्नुहोस्, बोनस भनेको चाहिँ तपाईसँग जति किता सेयर छ त्यो 50% भन्यो भने त्यसको 50% नयाँ अरू किता थपियो। कति किता छ? 10 किता छ। 50% भनेको यसको आधी प्लस 5, जम्मा उहाँसँग 15 किता भयो सेयर। ल हेर्नुहोस्, मूल्य कति छ? 2200 छ। अब यो बोनसहरू दिएपछि मूल्य केही घटाइदिन्छ। घटाएपछि पनि यो कम्पनीको मूल्य बढ्दै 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 माघतिर, पुस माघतिर 3300 पुग्यो, 3300 पुग्यो। अब बेच्ने कि नबेच्ने भन्नुहुन्छ, अझै 50% बोनस पनि खाइसक्यो, 15 किता भइसक्यो। यो बोनस चाहिँ खातामा आउन केही समय लाग्छ, तर तपाईँकै हो, अहिले खातामा नभए पनि यो खान पाउने चाहिँ कसको हो? तपाईँले नै खान पाउनुहुन्छ। तर 10 किता मात्रै छ खातामा, 5 किता आउन बाँकी छ। अब उहाँले 10 किता सेयर 3200मा बेच्नु भएको छ। ल, बेच्ने कि नबेच्ने भने बेचिदिनुहोस्, अब 50% बोनस खाएर पनि 3200 आउँदा के हेरेर बस्नुहुन्छ भनेर उहाँले 10 किता सेयरले कति साट्नुभयो? 5 किता त बाँकी नै छ, अझै आएकै छैन खातामा, अरू त्यो पैसा आएपछि बेच्ने हो। अहिले आफूसँग जति छ भएको बेच्न पाइन्छ। 3200, 32,000मा बेच्नुभयो। ल, 1000ले कति कमायो?
32,000।
8-9 महिना लाग्यो यति कमाउनु, त्यति समय लाग्थ्यो त्यो बेला चाहिँ। हेर्नुहोस्, अब त्यस पछाडि उहाँको रफ्तार हेर्नुहोस्, यो 32,000ले 32,000मा बेचिसकेपछि बुवाबाट लिएको अरू 1,000 रुपियाँ ऋण थियो, 4,000 त 5,000 हालेकोमा 1,000 त पऱ्यो, 4,000 त फिर्ता दियो पैसा। अब 1,000 फिर्ता पनि गर्नु, 31,000 रह्यो। आफ्नो फ्यामिलीमा 5जना आउँदो रहेछ, 5जनाको नाममा अब खाता खोलेर सेयर भर्न थाल्नुभयो। र उहाँले ब्याचलर सक्दाखेरि उहाँको पोर्टफोलियो 5 लाख एबभको थियो। 4 वर्षमा कतिबाट सुरु गरेको?
1000।
1000बाट सुरु गरेको। क्षमता कसरी बढ्छ? क्षमता कसरी बढ्छ भन्ने तपाईँले पढ्दा, उहाँले पढ्दा पढ्दै मैले 5 लाख कमाउँछु भन्ने सोच्नु भएकै थिएन। समयले के गर्यो? बनायो। समयले मात्रै बनाएको हो त? होइन, लगानी गरेपछि बनेको हो। समयमा लगानी गर्दाखेरि के बन्दो रहेछ? सम्पत्ति बन्छ। अब पोहोर तपाईँहरू यहाँ कतिजनालाई रिक्वेस्ट गरेको आउनु नै भएन सेयर तालिममा। हेर्नु के हो के हो यो खाना भएको छ कि डरले आउनु नै भएन। अब पोहोरले कमाउनु भएको छैन। पोहोर लिनेहरूले आफ्नो फ्यामिलीमा मात्रै हाल्नेले पनि 5-7 जनाको फ्यामिली छ भनेदेखि 5 लाखभन्दा माथि कमाएको छ। चैतदेखि हो असोजसम्म जम्मा 5-6 महिनामा। लगानी कति? 25-30 हजार रुपियाँ लगानी हो, 30-35 हजार रुपियाँ लगानी हो। त्यो अवसर त घुम्यो। अब ओहो घुमेछ, ढिलो भएछ भनेर अब टाउको समार हुन्छ? हुँदैन। अब आउने चाहिँ घुम्न दिन्न भन्नु पर्यो। जाने त गइसक्यो नि अब। त्यसैले अवसरले कहिले पर्खिँदैन। भोलि भोलि भन्नुभयो भनेदेखि त्यो भोलि आउँदैन र पर्खिँदैन। अवसरलाई गुमाउनु हुँदैन। जति छ अवसर, यो क्षमता अनुसार लगानी गर्ने ठाउँ हो। सुरु गर्ने हो। सानो पैसाबाट हामीले के गर्न सकिन्छ त? सेयर बजारमा लगानी गर्न सकिन्छ। अब रिइन्सुरेन्स कम्पनी 4000 ऋणै मात्रै खोजेर लाउनु भएको थियो भने 5,000 ऋण खोजेर लाउनु भएको थियो भने अहिले 45,000 रुपियाँ आउँथ्यो। 40 किता 50 किता सेयरमा 20 किता सेयर बेचिदिएको है 18,000 रुपियाँ आउँथ्यो। ऋण पनि तिर्यो, फेरि अर्को कम्पनीमा आउँदाखेरि लगानी गर्ने पैसा पनि भयो, ऋण खोज्नु पर्यो अब परेन। पैसालाई तपाईँ जति काम लाउनुहुन्छ त्यति पैसाले काम गर्छ। पैसालाई काममा लाउने हो, मिलाएर लाउने हो। कहाँबाट मेरो आवश्यकता के हो त? सम्पत्ति बनाउने मात्रै आवश्यकता हुन्छ? बच्चाको फी तिर्ने होला, कलेज फी तिर्न पैसै चाहिन्छ, इन्सुरेन्स गर्नुभएको छ नि प्रिमियम तिर्नलाई पैसै चाहिन्छ, चाडपर्व आउँछ त्यो बेला पैसै चाहिन्छ। ल अब दसैँ आउँदैछ नि, अब हुनेलाई पो दसैँ त, नहुनेलाई त दसैँ हो नि। ऋण खोजेर बाख्रा किन्नु पर्यो, के किन्नु पर्यो, खसी किन्नु पर्यो, कपडा किन्नु पर्यो, नयाँ नयाँ अरूले लगाएको देखेपछि लाउनु पर्यो। समाजै त्यस्तो छ। हुनेलाई पो दसैँ त, नहुनेलाई त दशा हो। अब हेर्नुहोस्, भएको पैसालाई सदुपयोग गर्यो भनेदेखि दसैँ खर्च पनि टारिन्छ, बच्चाको एडमिसन गर्ने बेलाको पैसा चाहियो त्यो आवश्यकता पनि पुरा हुन्छ, इन्सुरेन्सको प्रिमियम तिर्नु पर्यो त्यहाँबाट आवश्यकता पुरा हुन्छ। अब दसैँ खर्च टार्नलाई मलाई कुनै समस्या छैन, मेरो खातामा अस्ति म्यासेज आइसक्यो, दसैँ खर्च आइसक्यो, कम्पनीले हालिदिइसक्यो। किनकि मैले त्यसरी मिलाएर लगानी गरेको छु कि जुन कम्पनीले चाहिँ दसैँ अगाडि नै नाफा बाँड्छ। अब टेलिकममा मैले लगानी गरेको छु भने नि, टेलिकमबाट म सम्पत्ति बनाउँछु, म त्योबाट चाहिँ करोडपति हुन्छु भनेर लगानी गरेको होइन, मेरो आवश्यकता त्यसले पुरा गरिदिन्छ। किनकि म इन्सुरेन्स गरेको छु, मैले इन्सुरेन्स गरेको छु, त्यसको प्रिमियम टेलिकमले दिएको नाफाले मेरो प्रिमियम मजाले तिर्न पुग्छ। मैले प्रिमियम तिर्ने बेलामा अब हो 50,000 चाहियो, 1 लाख चाहियो भनेर टाउको समाउनु पर्दैन। टेलिकमले नाफा बाँड्छ, त्यही नाफा लगेर म प्रिमियम बुझाइदिन्छु। तनाव भएन, प्रत्येक वर्ष म गर्ने त्यही 40-50 हजार रुपियाँ नाफा दिन्छ टेलिकमले, त्यही नाफामा अरू यसो थपथाप गरेर अरू कम्पनीबाट आएको नाफा जोडेर प्रिमियम तिर्छु। किन मेरो प्रिमियम पनि तिरेँ, इन्सुरेन्स भनेको रिस्कलाई कभर गर्ने हो, सकिन्छ गर्दा राम्रो। दसैँ खर्च पनि अस्ति आइसक्यो, खातामा पैसा आइसक्यो, एउटा कम्पनीबाट 10,000, अर्को 20,000 गर्दै 50-60 हजार रुपियाँ नाफा आइसक्यो। हेर्नुहोस्, ल अस्ति बाँडिसक्यो, कम्पनीले हालिदिइसक्यो खातामा, लिन जानु पर्दैन। मोबाइलमा यसो घन्टी आउँछ, दिएको हुन्छ, फलानु कम्पनीको डिभिडेन्ड भन्छ, नाफा भन्छ। ल कति ढुक्क हेर्नुहोस्, लकडाउन छ, अफिस पनि छैन, व्यापार पनि छैन, पैसा आइहाल्यो। त्यो भनेको के हो? पैसालाई काममा लगाएको थियो र त आयो नि, नभए आउँथ्यो? तपाईँहरूको आयो त? आयो? मेरो मात्रै आयो त। किन आयो? मैले त्यो पैसालाई काममा लगाएको थिएँ क्या। मैले दसैँ खर्च, अब हाम्रो दसैँमा अलिक बढी खर्च हुन्छ, तपाईँहरूको अर्कै चाड छ, तपाईँहरूको चाडमा आएको थिएँ मैले। अब हाम्रो अलिक बढी खर्च हुने भयो यही दसैँमा, खर्च त चाहियो। त्यो आवश्यकता पुरा गर्ने पनि हुन्छ, सँगसँगै सम्पत्ति बनाउने। किन लगानी गर्ने भन्ने कुरामा सम्पत्ति बनाउने। ल विनोद चौधरीले पनि सेयरबाटै सम्पत्ति बनाएको। आजभन्दा